नेपालको शेयर बजारमा एउटा यस्तो परिवर्तन हुन लागेको छ जसको प्रतीक्षा धेरैलाई थियो। यो यस्तो परिवर्तन हो जसले हरेक लगानीकर्तालाई, चाहे नयाँ होस् वा पुरानो, सिधै असर पार्छ। ल सुरु गरौँ आजको हाम्रो यो विश्लेषण।
हो, जम्मा दुईवटा मात्रै। तर एकछिन सोचौँ न, के यो सीमितता साँच्चै लगानीकर्ताको हितमा थियो त? कि यो एउटा अनावश्यक बाधा मात्र थियो? ल, यही प्रश्नबाट सुरु गरौँ है त।
अब कुनै पनि नयाँ कुरा बुझ्नुभन्दा पहिले पुरानो सिस्टम कस्तो थियो र त्यसले के कस्ता समस्याहरू ल्याएको थियो त्यो त जान्नै पर्यो नि, हैन? एकछिन कल्पना गरौँ है, लामो समयको लागि लगानी गर्ने एउटा रणनीति छ अनि छोटो समयमा ट्रेड गर्ने अर्को। तर नियमले भन्छ, सरी, तपाईँ जम्मा दुईवटा खाता मात्रै खोल्न सक्नुहुन्छ। यही त थियो वास्तविकता र यही नियम धेरै लगानीकर्ताका लागि एउटा ठूलो टाउको दुखाइ बनेको थियो।
यो स्लाइडमा हेर्दा बजारको अवस्था छर्लङ्गै हुन्छ, हैन त? एकातिर थियो नियमको बन्धन जसले लगानीकर्तालाई बाँधेर राखेको थियो, अनि अर्कोतिर लगानीकर्ताहरूको आवाज, हामीलाई थप स्वतन्त्रता चाहियो, थप विकल्प चाहियो। उनीहरूको माग सिधा थियो, यस्तो सिस्टम बनाऊ जहाँ हामीले चाहेको ब्रोकरसँग सजिलै काम गर्न पाइयोस्।
तर अब त्यो पुरानो कथा सकिन लागेको छ, किनभने नियामक निकायले लगानीकर्ताको त्यो आवाज सुनेको छ र अब एउटा ठूलै कदम चाल्दैछ। हो, त्यो बाधा अब इतिहास बन्दैछ। अब लगानीकर्ताले आफूलाई जति चाहिन्छ त्यति नै डिम्याट खाता खोल्न पाउने भएका छन्। र यो कुनै हल्ला होइन। नेपाल धितोपत्र बोर्ड मतलब सेबोन यो निर्णयलाई लागू गर्ने अन्तिम तयारीमा जुटिसकेको छ।
तर यो निर्णय एकाएक रातारात भएको भने होइन है। यसको पछाडि पनि एउटा लामो कहानी छ, एउटा प्रक्रिया छ। आउनुहोस् त्यो यात्रालाई पनि हेरौँ।
यो कहानी सुरु हुन्छ पुँजी बजार सुधार कार्यदलको एउटा सिफारिसबाट। उनीहरूले भने यो सीमा हटाउनुपर्छ, तर भन्न जति सजिलो थियो गर्न त्यति सजिलो भएन। सिफारिस आयो तर काम अघि बढेन, जसले गर्दा सेबोनले आलोचना पनि खेप्नु पर्यो। खैर, ढिलै भए पनि सही, अहिले आएर सेबोनले यो विषयलाई गम्भीरताका साथ लिएको छ र कामलाई तीव्र गतिमा अघि बढाएको छ। अब यो पुरै परिवर्तनको पछाडि को को छन् त? कुन कुन संस्थाहरूले यो काम गरिरहेका छन्? आउनुहोस् उनीहरूलाई चिनौँ।
यसमा मुख्यतया दुईवटा संस्थाहरू छन्। पहिलो नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन, नीति बनाउने, नियम ल्याउने काम उहाँहरूको हो। अनि दोस्रो सीडीएससी, जसले यो सबै कुरालाई प्राविधिक रूपमा सम्भव बनाउँछ, मतलब सफ्टवेयर सिस्टम हेर्छ। र सबैभन्दा राम्रो कुरा के हो भने सीडीएससीले भनिसक्यो, हामी टेक्निकली पूरा रेडी छौँ, निर्देशन आउने बित्तिकै काम सुरु हुन्छ।
ल, नियामक निकायको कुरा भयो। अब ब्रोकरहरू के भन्छन् त? स्टक ब्रोकर्स एसोसिएसनका अध्यक्ष सागर ढकालको भनाइ सुनौ न। हामीले लामो समयदेखि यो माग राख्दै आएका थियौँ, अब यसको कार्यान्वयन हुने खबरले हामी उत्साहित छौँ। उहाँको कुराले के प्रश्न हुन्छ भने यो माग खालि लगानीकर्ताको मात्रै थिएन, ब्रोकरहरू पनि यही चाहन्थे। बजार यो परिवर्तनका लागि कति तयार थियो भन्ने कुरा यही उत्साहले देखाउँछ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ। नियम त परिवर्तन हुँदैछ, तर यसले फाइदा चाहिँ के हुन्छ त? लगानीकर्तालाई के फाइदा अनि समग्र बजारलाई नै के फाइदा? आउनुहोस् एक एक गरेर हेरौँ।
लगानीकर्ताका लागि त यसका सिधा सिधा फाइदाहरू छन्। पहिलो, पोर्टफोलियो म्यानेज गर्न सजिलो भयो, मतलब लङ टर्म लगानीको लागि एउटा खाता, डे ट्रेडिङको लागि अर्को, कति सजिलो। दोस्रो, ब्रोकर छान्ने स्वतन्त्रता। अब एउटा ब्रोकरको सर्भिस मन परेन भने अर्कोमा जान कुनै रोकटोक भएन। र तेस्रो, जब धेरै विकल्प हुन्छ तब प्रतिस्पर्धा बढ्छ। ब्रोकरहरूले राम्रो भन्दा राम्रो सेवा दिन खोज्छन्, जसको अन्तिम फाइदा कसलाई हुन्छ? हामी लगानीकर्तालाई नै त हो। यो फाइदा व्यक्तिमा मात्र सीमित छैन है, यसले त पुरै बजारको स्वास्थ्यलाई नै राम्रो बनाउने देखिन्छ। ठूलो पिक्चरमा हेर्ने हो भने यसले बजारमा कारोबार बढाउँछ, जसलाई हामी लिक्विडिटी भन्छौँ, त्यो बढ्छ। लगानीकर्ताको एउटा वर्षौंदेखिको माग पूरा भएपछि उनीहरूको आत्मविश्वास पनि बढ्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले हाम्रो शेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन, अझ आधुनिक बनाउन एउटा ठूलो इँटा थप्ने काम गर्छ।
र अन्तमा एउटा प्रश्नमा आएर टुङ्ग्याऊ, के यो एउटा सामान्य नियम परिवर्तन मात्र हो कि यो नेपालको पुँजी बजारलाई आधुनिक बनाउने यात्राको एउटा माइलस्टोन हो? लगानीकर्ताको हातमा थप शक्ति दिने यो कदमले के साँच्चै बजारलाई एउटा नयाँ उचाइमा पुर्याउला? संकेतहरू त एकदमै सकारात्मक छन्, तर वास्तविक जवाबका लागि त भविष्य नै कुर्नु पर्ला।